दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो मेयर साहब आइसक्नु भएको छ। म तपाईँहरूलाई देखाउँछु र भित्र उहाँ पसिसक्नु भएको छ र भित्र के कसो हुन्छ म सबै म तपाईँहरूलाई देखाउनेछु। नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई जानकारी गराउन लागिरहेको छु। आज चाहिँ धरान 16 को स्वास्थ्य चौकीमा चाहिँ यहाँनिर हाम्रो मेयर साहब र जनप्रतिनिधिहरू हुनुहुन्छ, अध्यक्षज्यूहरू र उपमेयर पनि आउँदै हुनुहुन्छ। र आज चाहिँ किन यहाँ उपस्थित भयो भन्ने कुरा यहाँ स्थानीयहरू सबै भेला भएको छ भने आज यहाँनिर मुचुल्का तयार गर्नको लागि चाहिँ यहाँ उपस्थित हुनुभएको छ। र म तपाईँहरूलाई चाहिँ बाँकी कुराहरू एकछिनपछि म तपाईँहरूलाई देखाउनेछु भने यहाँनिर अहिले निकै मात्रामा चाहिँ जनप्रतिनिधि वडा अध्यक्षहरू र मेयर साहब र उपमेयर चाहिँ आउँदै हुनुहुन्छ र कार्यपालिका सदस्यहरू पनि उपस्थित हुनुभएको छ भने धरान 16का स्थानीयहरू पनि निकै बाक्लो उपस्थिति हामी देख्न सक्छौँ। यहाँनिर निकै मात्रामा यहाँनिर उपस्थित हुनुभएको छ। म तपाईँहरूलाई देखाइरहेको छु र के कस्तो कामहरू एकछिन पछाडि हुन्छ भन्ने कुरो पनि तपाईँहरूलाई देखाउनेछु। र अहिले चाहिँ तपाईँको कार्यक्रम हुनुभन्दा अगाडि चाहिँ यहाँनिर उपस्थित भएको सङ्ख्याहरू म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, यहाँनिर यसरी भेला भएको छ स्थानीयहरू पनि र जनप्रतिनिधिमा चाहिँ वडा अध्यक्षहरूको लाइनबद्ध तरिकाले बस्नुभएको पनि म तपाईँहरूलाई देखाइरहेको छु।
सबैजना आउनुभएको छ र गाउँलेहरूले पनि स्थानीयहरूले मुचुल्का उठाएर यहाँ चाहिँ साँचो।
ल दर्शक महानुभावहरू, यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। बाँकी मुचुल्का तयार भएपछि कार्यक्रमहरू सुरु भएपछि के कस्तो हुन्छ त्यो तपाईँहरूलाई म देखाउनेछु।
पुग्यो पुग्यो बेसर पुग्यो। अब मान्छे
ल स्थानीयले मुचुल्का यहाँ गरिरहेको, साइन गरिरहेको हामी देख्न सक्छौँ।
गरौँ न आएपछि
स्थानीयहरूले चाहिँ यहाँनिर मुचुल्कामा साइन गरिरहेको छ। यहाँ लाइनबद्ध तरिकाले हेर्नुहोस् यसरी भइरहेको छ। हाम्रो मेयर साहब अगाडि जाँदै हुनुहुन्छ। ल हेर्नको लागि चाहिँ जाँदै हुनुहुन्छ। हामी देख्न सक्छौँ हाम्रो मेयर साहब। ल यहाँ स्थलगत अनुगमनको लागि चाहिँ मेयर साहब अगाडि जाँदै हुनुहुन्छ। उहाँको पछि पछि स्थानीय लगायत जनप्रतिनिधिहरू हुनुहुन्छ।
त्यो त भित्रको पानी हो।
ल मेयर साहब अगाडि अगाडि जाँदै हुनुहुन्छ। स्थलगत अनुगमनको लागि मेयर साहब लगायत थुप्रै जनप्रतिनिधिहरू स्थानीयहरू आउँदै हुनुहुन्छ। हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, मेयर साहब यहाँ छ भने अरू अरू आउँदै हुनुहुन्छ जनप्रतिनिधिहरू, स्थानीयहरू सबै सबै अवलोकनको लागि आउँदै हुनुहुन्छ। अलरेडी यहाँ बनिसकेको छ। यहाँ ग्याबिङ तार जालीसँगले यहाँ मजबुत तरिकाले बनिसकेको छ भने यहाँ अवलोकनको लागि जनप्रतिनिधिहरू, वडा अध्यक्ष लगायत कार्यपालिका सदस्यहरू आउँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाइरहेको छु। ल यहाँ अहिले धरान 16को ऐतिहासिक बहुभाषिक पाठशालाको तपाईँको पछाडिपट्टिको जुन डिल छ सर्दो खोलाको, यो सर्दो खोलामा यहाँ ग्याबिङ पहिल्यै श्रमदान मार्फत चाहिँ ऐतिहासिक यहाँनिर ग्याबिङ लागिसकेको छ र यसको चाहिँ अवलोकनको लागि यहाँनिर आउँदै हुनुहुन्छ उहाँहरू सबैहरू जनप्रतिनिधिहरू निकै लाइनबद्ध तरिकाले निकै मात्रामा यहाँ आउनुभएको छ, हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यहाँनिर वडा अध्यक्ष धरान 16को वडा अध्यक्ष सहित यहाँ स्थानीयहरू पनि हुनुहुन्छ भने यहाँ हुन्छ भने
यस्तो अप्ठ्यारो भयो भने चाहिँ जाली लाउनु।
ल यो चाहिँ निकै लामो समयसम्म चाहिँ यो फाइल रोकिएको थियो भने अहिले चाहिँ खुलिसकेको छ। सबै यहाँ जरी अन्तिम रूप आज मुचुल्का लिएर सबै समस्याको समाधान भएको छ दर्शक महानुभावहरू। र यहाँ स्थानीयहरू लगायत चाहिँ यहाँ जनप्रतिनिधि वडा अध्यक्षहरू थुप्रो आउनुभएको छ भने प्रशासकीय अधिकृत लगायत थुप्रै स्थानीयहरू हामी देख्न सक्छौँ यहाँनिर। हेर्नुहोस्, यसरी चाहिँ हो भने हाम्रो मेयर साहबले केही भन्दै हुनुहुन्छ।
तिनीहरू त्यस्तो भइसक्यो भने चाहिँ माथि
ए सुरज सर यता आउनु यता।
खोइ हाम्रो प्रकाशजी खोइ हत्तेरी अन टाइम जनसार आउने भनेको त यार, किन ढिलो गरेको साथीले?
सुरज सर भित्र भन्ने कुराहरू वडा अध्यक्षज्यूहरूको के छ सदस्यहरूको यहीँ भनिहालौँ,
हिसाबले भनिहाल्छ। अब
हामी सुनौँ ल।
हाम्रो सुरज सर पनि हुनुहुन्छ,
हाकिम साहब सुरज सरले भन्दा भइगयो नि, अब प्रकाश सरले कहिले पर्खिने, यहाँ वडामा उहाँ तल काम धेरै छ।
एकजनाले फलक हुन्छ।
एकजना
सुरज सर हाम्रो सोह्रको अध्यक्ष पनि हुनुहुन्छ।
तपाईँ कतिखेर आउने अनि अन टाइम आउनु पर्दैन? यस्तो गरेर कहाँ हुन्छ यहाँ, हेर्नु त, तपाईँले गर्दा अड्किरहेछ काम। यो चाहिँ यस्तो भयो कि अब यो यसरी चक्ला चक्ला झऱ्यो होइन, झरिसकेपछि यो चाहिँ अति आवश्यक थियो क्या, हाम्रो अध्यक्षज्यूले थुप्रैचोटि भन्नुभयो होइन। अनि हाम्रो सबैको सर्वे अनुसार चाहिँ यो गर्नुपर्ने भयो। यो चाहिँ यहाँदेखि यसरी यसरी लागेको छ क्या, सबैजना आउनुपर्छ। यो सम्झाउँदा सम्झाउँदा सोह्रै सुक्यो नि, यो सम्झाउँदा सम्झाउँदा सोह्रै सुक्यो। यसको तल पनि एक छ क्या, यसको तल एक लेयर। यो चाहिँ अस्ति बाढी आएर यहाँनिर हानेर पुरेको, इनकेस यो नलगाएको भए हाम्रो यहीँ हानिदिन्थ्यो होइन, यहीँ हानिदिन्थ्यो। अब यो त पुरा हेर्नु न, यहाँसम्म यो त ओभरफ्लो भएर झन्डै आएको छ यो सबै यो यिनीहरू। अनि यो चाहिँ यहाँदेखि उता तलसम्म लगाएको, यो चाहिँ यो पल्लोपट्टिको चाहिँ यतैको व्यक्तिगत लगाएको रहेछ, व्यक्तिगत। यो छ नि, यो यहाँदेखि उँधो हो क्या, यहाँ तल पनि एक लेयर छ है। कता गयो? ए के अरे अम्बिकाजी आउनु नि यता, कता तपाईँ त्यता पर कुदिनेको के छ? यहाँ पनि होइन, यो तल पनि खनेर हेर्दा हुन्छ, यहाँ तल पनि एक लेयर लगाएर चाहिँ यो 3 लेयरमा होइन आएको कुरा हो। र यो चाहिँ 3 लेयर तलसम्म लगाएको छ, यहाँ तलसम्म यो चाहिँ छ। अब त्यो प्राविधिकले किन यसो के गर्यो, कहाँ गएको छ?
प्राविधिक काम 15 नम्बरको
त्यसो गर्नु हुँदैन नि, के हो 15 नम्बरमा उसले यहाँ बुझाउनु पऱ्यो नि त, कति थान के लाग्यो भनेर यत्रो भन्नु पऱ्यो। आँखै आँखा छ संसार होइन, मैले त भन्ने कुरा हो।
अहिले हामी तलसम्म हेर्दै गरौँ न।
हेर्ने
यसरी हामी अब यो तलसम्म हेर्नु
अनि संसारको आँखा छ उहाँहरूको क्यामेरा, हामीलाई त संसारभरिबाट वाच गरिरहेको के गर्दो रहेछ।
ल यसरी चाहिँ अहिले अवलोकन गर्ने कामहरू भइरहेको छ। यहाँनिर हाम्रो मेयर साहब लगायत जनप्रतिनिधि र वडा अध्यक्षहरू, कार्यपालिका सदस्य र स्थानीयहरू हुनुहुन्छ यहाँ हामी देख्न सक्छौँ। हामी अहिले तलतिर तलको जाली गबिन जालीलाई हेर्नको लागि हामी जाँदैछौँ। ल हेर्नुहोस्, यहाँनिर अत्यन्तै ऐतिहासिक श्रमदान मार्फत चाहिँ बनाइएको छ यहाँनिर।
यो चाहिँ ठाडै भएको यहाँ नलगाएको, इन्जिनियरले सल्लाह दिएर त्यो ठाडै छ त्यहाँ आवश्यक छैन भनेर इन्जिनियरले यहाँदेखि उँधो चाहिँ लाउँ भनेर फेरि यो खालको होइन गरे। यहाँ मुनि पनि एक लेयर छ होइन, यहाँ अहिले खनेर हेर्दा पनि हुन्छ यो त्यो बर्खामा यो नलगाएको भए हाम्रो आँगन सबै जान्थेछ, यता हाम्रो तलको पार पनि जान्थ्यो। यो बेलैमा लगाइयो के अलिअलि यसो विवाद सिवाद आए पनि क्षति त भएन नि त।
एक झमक थामो, एक झमक चाहिँ थामो हेर्ने। अस्तिको बाढी थामो भनौँ न, राति आएको बाढी
एक झमक थाम्यो होइन, यसले धेरै थाम्छ।
अस्तिको अस्ति 4-5 दिन पर
यहाँसम्म लगाएको छ। र यहाँ मैले अघि भने नि तल पनि एक लेयर छ भने यी हो क्या, यो लेयर चाहिँ खन्दै जाँदा माथिसम्म देखिन्छ
तिन स्टेप छ, तिन स्टेप छ,
होइन। यो तल एक, यो एक र यो तल 3 को लगाएको छ,
तिन स्टेप हो,
3 लेयर छ,
माथि यो चाहिँ नि कतिको त्यो इन्जिनियरले भन्छ त्यो दुईको होला
3 स्टेप।
तिन स्टेप।
कतिको यसरी। Any questions? मिडियाको
केही छैन,
क्वेसन सोध्नु पनि डर लाग्छ होला के है?
होइन सबै थाहै छ,
हो। र के छ कसैको केही उहरू छ भने
थाहा भएकै कुरा।
नियर पनि देखिन्छ,
यसो गरेर खिचौँ त
भित्रको
काम यो के हो होला?
अब यो जाली कति लाग्यो के भन्ने कुरा चाहिँ प्राविधिकसँग बुझ्नु होला है, फेरि त्यो चाहिँ हामीलाई थाहा हुँदैन।
प्राविधिकले अहिले
प्राविधिक आउनु भएको छैन।
आउनु भएको
आइहाल्छ,
आउनु भएको थियो, कता निस्किनु भयो, फेरि आइहाल्छ त्यो बेला।
प्राविधिक र हाम्रो योजना शाखाको किरण भुजेल सर पनि हुनुहुन्थ्यो त्यहाँ दुईजना।
सर्ट टाइप जानुभयो।
अब माथि क्लोजिङ
आए खोइ उहाँहरूलाई अहिले ट्याक्क मिडियाले सोध्नु है, प्राविधिक कुरा चाहिँ हामीलाई नसोध्नु फेरि।
मेयर साहब, यो यतापट्टिको यो हजुर हजुर, यतापट्टिको खाल्टो छ नि यो झरेको प्लम वाल, यसमा चाहिँ हामीले के गरिन्छ? यसैले
अब यसैले यस्तो खालको आयो कुन त अब यहाँ यता देखा परिन्छ जस्तो लागेन।
थाम्ने हो, यसलाई पनि व्यवस्थित गर्नुपर्ने देखिन्छ नि।
अब
तलतिर मेयर पार्कको तार जाली पनि,
यो चबाउँदाखेरि ढुङ्गा पऱ्यो कि नाकमा, अब यता खै जालीको कुरा गरिन्छ जस्तो लागेन।
यो मेयर पार्कको तार जाली पनि लाउनु पर्ने अवस्था देखिन्छ। मेयर साहब, यो के छ यो जाली?
त्योबाट
मैले भन्दैछु त दाँतमा राम्रो आएन होइन।
यो मेयर पार्कको जोखानाले नराम्रो भन्यो,
ऊ भयो नि त, सोह्रमा जाली लाउँदा यस्तो भयो, अब सितिमिति त्यता हेरिँदैन होला।
सोह्रतिर फर्किने कुरो छैन भनेपछि के हो?
होइन, गर्नुपर्छ, त्यतिकै भनेको मिलाएर गर्नुपर्छ,
मिलाएर गर्नुपर्छ, ठिकै छ।
मिलाएर गर्नुपर्छ, सबैको चित्त बुझाएर गर्नुपर्छ होइन।
हजुर।
गर्छौँ हामी, गर्छौँ, भत्किन कहाँ दिन्छौँ र, दिँदैनौँ नि। यहाँ त देख्नुभयो यिनीहरू झरेको हेर्नु न।
बिस्तारै त।
गर्नुपर्ने
अझै पनि यो माल्लोपट्टि लाउनुपर्छ यो माल्लोपट्टि लगाइएन त्यता जोगिँदैन होइन, यहाँ लाउनुपर्छ।
अझै पनि लाउनु पर्ने अवस्था छ। अब यसको भुक्तानी दिउँ न सुरुमा। नयाँ बजेट अब सुरु हुन्छ, त्यसले फेरि ऊ त्यहाँ हेर्नु त, ल ल सबै वडाको अध्यक्षहरूले हेर्नु त आवश्यक थियो कि थिएन?
हेऱ्यो छ नि,
ऊ त्यो झरेको त्यहाँ हेर्नु नि, त्यहाँ हाम्रो बारहरू झरेको। अनि अस्तिको बाढी आउँदा यहाँसम्म उफ्रेको हेर्नु न। यो हामी त खोला खोलीमै बस्छौँ नि है, थाहा छ नि त तपाईँ र म धेरै खोलामा कुद्छौँ। यो त कसै केटाकेटीले आएर यहाँ फालेको त होइन, भन्नुको मतलब यहाँसम्म पानी आयो।
खोलाले के गर्छ भन्ने कुरो त राम्रो थाहा छ नि।
यदि यो नलागेको भए त्यो यिनीहरू सबै जान्थ्यो क्या, तलको मेयर पार्क सेयर पार्क सबै डाङडुङ उडाइदिन्थ्यो। अनि हाम्रो क्षति कतिको हुन्थ्यो? 15 लाख, ए
मुनिको माटोहरू सबै
यो एक जाली नागेर पनि माथि आएको रहेछ नि त पानी त नि, दोस्रो जालीमा
15 करोडको।
पानी खोला पानी आएपछि सानो आउँछ त।
यो त्यहाँ यो फेरि यो
खोलिहाल्छ।
ल है, यहाँनिर अहिले निकै जनप्रतिनिधिहरू, वडा अध्यक्षहरू र स्थानीयहरू, मेयर साहब लगायत थुप्रो हामी देख्न सक्छौँ।
ल
हलो चाहिँ भइसक्यो।
प्रकाशजी, कतिवटा जाली लगाइयो, कुन प्रकारको लगाइयो, अब सोध्ने जतिको टेक्निकल क्वेरी चाहिँ इन्जिनियरबाट लिने है।
सबै
हामी त भन्न जान्दैनौँ कतिपय कुरामा, अनि बिग्रिन्छ भरे कुरो।
के छ अरे?
हजुर। हुन्छ हुन्छ, त्यहाँ गर्नु सोधिसक्यो। सोधिसक्यो।
प्रश्न उठाइहाल्नु। माइकवाला बाहिर निक्लिउँ त, नन माइकवाला भित्र जाउँ। अलिकति अलिकति यो माइकवाला बाहिर सबैजना।
अरू जानेहरू बसेर खिच्नु।
हुन्छ, यसको अलिकति हाम्रो देखिएको यो जाली चाहिँ त्यो माथिको तेर्सो लाइनदेखि स्टार्ट भएर यहाँ बिचमा यति ग्याप छ, फेरि कन्टिन्यू यहाँदेखि त्यो तलसम्म देखिएको 3 लेयर छ टोटल चाहिँ।
अलिक कडा स्वरमा भनिदिनु भयो भने सर।
1 1 1 मिटरको हाइट चाहिँ गरेर 3 मिटर हाइट र दुईवटा त अहिले प्रष्टै देखिरहेको छ भने एउटा चाहिँ जमिन मुनि छ र ब्याक साइडबाट हेर्दाखेरि अहिले पनि देखिन्छ त्यो तेस्रो जाली पनि। यसमा हाम्रो दुईवटा साइजको जाली युज भएको छ, दुई प्रकारको जाली। 3 1 1को जालीको सङ्ख्या चाहिँ हाम्रो 50 नम्बर छ, 50 थान चाहिँ 3 1 1को जाली छ र त्यसको रेट चाहिँ हाम्रो नगर दर रेटबाट स्वीकृत दर रेट, यो चाहिँ सुनसरी जिल्लाकै दर रेटलाई आधार मानेर नगरपालिकाले कायम गरेको हुन्छ। 3 1 1को 50 थान जालीको एउटाको रेट चाहिँ 4170 रुपियाँ पर्छ एउटा जालीको, र 50वटाको 2,08,500 रुपियाँ 3 1 1को जालीको यो भयो भने 2 1 1को जाली चाहिँ 126 थान छ र त्यसको चाहिँ एउटा 2 1 1को जालीको एउटाको प्राइस भनेको 2780 रुपियाँ पर्छ र 126 थान 2 1 1को जालीको टोटल पैसा 3,50,280 रुपियाँ गरेर हाम्रो 3 1 1को 50 थान, 2 1 1को 126 थान गरेर टोटल जालीको सङ्ख्या 176 थान लागेको छ त्यहाँदेखि त्यहाँसम्म।
क्षेत्रीय प्रसारण बन्द गरौँ साथीहरू एकछिन।
प्लस अब ढुङ्गा चाहिँ हाम्रो ट्र्याक्टरबाट करिब करिब हामी यहाँ यो साइडमा ढुङ्गा सकिएर 1 किलोमिटर माथिसम्म ट्रान्सपोर्टेसन गर्न पुगेको थियो, तर त्यो ट्र्याक्टरको रेन्ट चाहिँ 104 घनमिटर चाहिँ बाहिरको ट्र्याक्टरले बोकेको थियो ढुङ्गा र त्यसको रेट चाहिँ 1 घनमिटरको 592 रुपियाँ 82 पैसा छ गरेर ट्र्याक्टरको ट्रान्सपोर्टेसन चाहिँ 61,653 रुपियाँ 28 पैसा गरेर यो तिनवटाको भनेको यो मेटेरियल प्राइस जुन हामीले तिर्नुपर्ने पैसा भनौँ न, त्यसको तिनवटाको पैसा चाहिँ हाम्रो नेट पेएबल भनेको 7,41,000 छ।
पुलसम्म दाजु सुरु भइसक्यो त, खोलामा आउनु नि त, साइन गर्नुपर्छ अरे।
टोटल यो कामको मूल्याङ्कन गर्दा चाहिँ 17,40,294 रुपियाँ चाहिँ ढुङ्गाको पैसा बाहेक ढुङ्गाको पैसा हिसाब गरेको छैन यसमा। यो मेन पावरको कस्ट र मेटेरियलको कस्ट जोडेर चाहिँ 17,40,294 बराबरको चाहिँ हाम्रो काम देखिन्छ मेजरमेन्ट गरेर भोल्युमको आधारमा क्यालकुलेट गर्दाखेरि। र यसमा अब निर्माण सामग्रीको मात्रै पैसा 7,41,000 सामग्रीको मात्रै भयो र 9,98,760 रुपियाँ भनेको चाहन्छु 10 लाख रुपियाँ चाहिँ मेन पावरको कस्ट, जुन चाहिँ अब भुक्तानी नहुने पैसा, यो चाहिँ मेटेरियलको मात्रै पैसा दिँदा 7,41,000 चाहिँ
कम्बाइन गरे 7,41,000को भुक्तानी गर्नुपर्ने होइन त?
तिर्नुपर्ने पैसा रह्यो।
हो।
र यसमा कन्ट्रिब्युसन हेर्ने हो भने 57% चाहिँ जुन 9,98,000 मैले भनेको थिएँ, 57% चाहिँ तिर्नु नपर्ने पैसा भयो भने बाँकी मेटेरियलको कस्ट 7,41,000 चाहिँ यो चाहिँ तिर्नुपर्ने पैसा भयो यसमा।
यो चाहिँ उपमहानगर निकास हुने खालको कुरा भयो।
हजुर, यो चाहिँ अब समिति मार्फत काम गर्दा चाहिँ हाम्रो उपमहानगरले समितिको खातामा भुक्तान गर्नुपर्ने रकम चाहिँ 7,41,000 जुन चाहिँ सामग्रीको मात्रै भनेर यति देखिन्छ।
हजुर सर, जम्मै लम्बाइमा कति मिटर बन्यो
लम्बाइ भन्दा नि अब जालीको सङ्ख्याको बेसिसमा हुन्छ यसको हिसाब चाहिँ पर बक्समा टोटल अब 3 1 1 र 2 1 1को गरेर 176 थान लागेको हाम्रो यहाँ।
जालीको सङ्ख्याले? 176 थान लाग्यो।
हजुर हजुर,
प्रकाश सर, जस्तो हामीले 15-20वटा जाली फिर्ता लग्यो नि, त्यो चाहिँ 176 भित्र हो कि त्यो फाल्टु?
त्यो अर्को परेन 200 थान मगाएको थियो, 200 थानमा अब 24 थान चाहिँ रिटर्न भएर गयो र बाँकी रह्यो 176 रह्यो।
ए।
अरू केही प्रश्नहरू छ भने सोध्नु है, प्राविधिक प्रश्न।
यसमा टेक्निकल कुराहरू केही भए सोध्न सक्नुहुनेछ।
सुन्नु न, त्यो लेबर कस्ट चाहिँ कति भन्नुभयो?
लेबर कस्ट मेन पावरको हाम्रो अब स्किल र अनस्किल भनेर यो नर्म्स हाम्रो स्ट्यान्डर्ड नर्म्स हुन्छ रेट एनालाइसिसको।
हजुर।
अब यहाँ एक्चुअल साइटमा जति लाग्यो भने बढी नम्बर सङ्ख्या पनि हुनसक्छ होइन।
हजुर।
यसमा हाम्रो यहाँ टोटल चाहिँ 9,98,000 बराबरको भ्यालुको चाहिँ काम गर्ने मान्छेको भ्यालुको कस्ट चाहिँ त्यति आएको छ।
ए,
अब एक्चुअल सङ्ख्या चाहिँ हाम्रो नर्म्सभन्दा बेसी पनि लाग्न सक्छ, किनभने मेटेरियल 7,41,000 मेटेरियलको प्राइस।
त्यो मेटेरियल चाहिँ कतिको आएछ?
741 चाहिँ भुक्तानी गर्नुपर्ने क्या, त्यति।
7,41,000 नगरपालिका।
हजुर, हस्, धन्यवाद।
ल,
केही प्रश्न जनप्रतिनिधिहरूको पनि यता छ भने।
सबै प्रविधिकले भनिसक्नु भएको छ भने जनप्रतिनिधिबाट केही आउँछ कि भनेको केही आएन। ल दर्शक महानुभावहरू, सबै कामहरू भइसकेको छ, प्रविधिकले सबै कुरो बताइसक्नु भएको छ भने अब चाहिँ फोटो सेसन यहाँनिर हुँदैछ। सबै वडा अध्यक्ष, कार्यपालिका सदस्य, स्थानीयहरू र मेयर साहब लगायत सबैको चाहिँ यहाँ फोटो सेसन हुँदैछ।
ल सबै मिलिसकेको छ, सबै यहाँनिर फोटो सेसन हुँदैछ। ल है जनप्रतिनिधिहरू कता? ल है सबै आउनु पर्यो। ल है ल यहाँ फोटो सेसन हुँदैछ, हामी देख्न सक्छौँ।
ल वडा नम्बर 2 चाहिँ हिटमा।
दुई चाहिँ हिटमा।
सोह्रको उपभोक्ताहरू पनि आउनु उहाँको सोह्रको।
ल यहाँनिर सबै काम सकिसकेको छ भने ऐतिहासिक फोटो यहाँनिर फोटो सेसन हुँदैछ, खिच्ने काम हुँदैछ। ल सबै अहिले चाहिँ बहुभाषिक पाठशालाको पछाडिपट्टि चाहिँ यो सर्दु खोलाको डिलमा चाहिँ फोटो सेसन हुँदैछ। ल सर ल सबैजना ल
समस्या
सबै देखाइदियो मिलेको
धरानमा समस्या मात्रै आउँछ होइन, समस्या समाधान गर्ने क्षमता पनि छ भन्ने कुरा पनि हो।
क्षमता छ, यसले राम्रो सन्देश गयो।
समस्या आइरहन्छ नि, आउँछ नि, तर त्यसलाई समाधान पनि गर्दै जाने।
ल सरले समस्या आउँछ तर समाधान गर्ने पनि क्षमता पनि छ भन्नुभयो।
भुँडी झारिन्छ, छेरिन्छ, प्रष्टै भाषा। तर काम राम्रो छ, सन्तोषजनक छ, यति छ।
काम हेर्छ ल लागौँ।
यो चाहिँ नौलो अभ्यास पनि होइन त अध्यक्षजी, नौलो अभ्यास पनि रह्यो। 18को गर्नुपर्नेमा आज 16मा।
ल है ल सबै स्थानीयले ग्रह शान्ति भयो भनेर पनि भन्दै हुनुहुन्छ। ल सकेर अब प्रस्थान गर्दै गरेको दृश्य। ल ल हेर्नुहोस्, यसरी चाहिँ सबै मिलेर जाँदै हुनुहुन्छ। ल समस्याको समाधान यसरी भएको छ। ल अब यसरी फर्किँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। ल मेरो सब माथि खसा खसु बन्द। ल खोलाइभरि चाहिँ यहाँनिर अवलोकन गर्नको लागि आउनुभएको थियो। यहाँनिर वडा अध्यक्षज्यूहरू अनि कार्यपालिका सदस्य स्थानीयहरू सबै चाहिँ यहाँनिर आउनुभएको थियो। ल सबै काम सकेर चाहिँ जाँदै हुनुहुन्छ।